कुरी कहाँ बासीभात कहाँ भन्थ्यो अरे नि एउटा तपाईँ, खोलो आयो स्यापै बगायो, गगनजी पनि हरायो, एउटै भयो, त्यही कथा हो।
अँ
प्रमाण पनि सुक्यो, गगन पनि लुक्यो। रवि लामिछाने त जेल परेर त राजनेता बनिरहेको छन् नि। त्यही भएको हुनाले अति नगर्नुहोस् भनेको छौँ हामीले। प्रमाण त खल्तीमा राखेको थिएँ, कता हराए?
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व सैनिक अधिकारी गोविन्द घिमिरे। आजको चर्चाको विषय रहेको छ रासोपाले रुपन्देहीमा निर्वाचनको लागि लेखजङ थापा नाम गरेका डाक्टर लेखजङ थापा सायद उनलाई उठाए पछाडि आजको नेपालको राष्ट्रिय राजनीतिको वृत्तमा त्यही मात्र चर्चा छ कि रासोपाले रुपन्देहीमा अब घण्टी बजायो भन्ने। कङ्ग्रेस एमालेहरू थर्कमान भएर रुवाबासी गरिरहेका छन्। गगन थापाले रविको पक्षमा बोल्ने हुन् कि कुन दिन भन्ने जौजोईको विषय बनेको छ। रवि नै छुटाउने गगन हुन् भनेर कतिपय समाचार माध्यमले त हेडलाइनै छाप्न थाले। के भन्न चाहनुहुन्छ?
होइन, यो प्रतिपक्षीहरूलाई प्रति प्रहार गरेको छ, प्रतिपक्षीहरूले प्रहार गरेको छ, प्रतिपक्षीप्रति सरकारले प्रहार गरिरहेको छ। अब यो अवस्थामा प्रतिपक्षीले को उम्मेदवार उठायो, जनताको लोकप्रिय उम्मेदवार उठाइरहेछ, अर्को प्रतिपक्षीले अर्को उठाइरहेछ, अर्को उठाइरहेछ, अनि को को उठिरहेछन् भनेर काङ्ग्रेस एमालेहरूले निहालेर बसिरहेको छन्। यिनीहरूको त पत्ता साफ हुनेवाला छ नि पत्रकारज्यू।
ए काङ्ग्रेस एमालेको अब पत्ता साफ हुनेवाला छ त्यसो भए।
1 2 3 पत्ता साफै हुन्छ। यही तपाईँको रुपन्देहीको निर्वाचनले प्रमाणित गर्दैछ, हेर्दै जानु होला नि। जनता कति आक्रोशित छन्, जनताले के निर्णय गर्छन्, जनताले कस्तो उम्मेदवार ल्याउँछन्, जनताले कस्तो नेतालाई जिताउँछन् भन्ने कुरा स्पष्ट 84को खाका यति बेला कोरिँदैछ।
ए 84को खाका अहिले नै कोरिँदैछ अब देशमा।
84को खाका अहिले नै यो रुपन्देहीको उपनिर्वाचनले कोरेर प्रमाणित गर्दैछ।
तपाईँले यो भनेर चर्चा गर्दै गर्दा पूर्व सेनाज्यू, अब 84मा त फेरि पनि कङ्ग्रेस र एमाले नै पहिलो र दोस्रो दल बन्ने भन्ने चर्चा छ, के भन्नुहुन्छ यो विषयमा?
84मा काङ्ग्रेस एमाले त टर्च लाएर खोज्नुपर्छ जनताले।
मजाक नगर्नुहोस् न सर, तपाईँ मजाक गर्ने कसरी हुन्छ रियल कुरा?
रियल कुरा हो नि, रियल कुरा हो, यो यथार्थ कुरा हो। जनतालाई कसले प्रहार गरेको छ, जनताको मुद्दा कसले उठाएको छैन, यो देश कसले विकास गरेन, देशलाई भ्रष्टाचारको दलदलमा कसले फसायो, आम नागरिकलाई थाहा छ, आम जनतालाई थाहा छ, जनताले बुझिसके। 84को परिणाम अहिलेको चाहिँ उपनिर्वाचनले प्रमाणित गर्दैछ। तपाईँ लेखेर राख्नु होला, 1 2 3 लेखेर राख्नु होला। अब 84मा काङ्ग्रेस एमाले टर्चले खोज्नुपर्छ। अब 84 पछि नेपाली जनताले को कसलाई ल्याउनुपर्छ देशको नेतृत्वमा, तपाईँलाई म स्पष्ट भनिदिउँ।
भनिदिनुहोस्, आजको दिनमा प्रश्न पारिदिनुहोस्।
कार्यकारिणी प्रमुख बनाएर अभिभावकको रूपमा चाहिँ प्रचण्डलाई देशको चाहिँ राष्ट्रपति बनाउनुपर्छ, रवि लामिछानेहरूलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ, तपाईँको चाहिँ हर्क साम्पाङहरूलाई चाहिँ के त गृहमन्त्री बनाउनुपर्छ,
प्रचण्डलाई देशको राष्ट्रपति, रविलाई प्रधानमन्त्री, ए हर्क साम्पाङलाई नै गृहमन्त्री।
बालेन शाह जस्तोलाई रक्षा मन्त्री बनाउनुपर्छ देशको रक्षा गर्नलाई। तपाईँको हेर्नुहोस् है, अब हर्क साम्पाङ गोपी, अब ऊर्जा मन्त्री कसलाई बनाउनुपर्छ तपाईँलाई थाहा छ?
कसलाई? दीपक खड्कालाई?
दीपक खड्का, तपाईँको कुलमान घिसिङलाई ऊर्जा मन्त्री बनाउनुपर्छ। अब देश विकास समृद्ध गर्ने हो भने नेपाली जनताले अब त्यो गर्दैछन्, त्यो गर्नेवाला छन्, लेखेर राख्नु होला।
ए
पूर्व सेना हो, पूर्व सैनिक हो, हामी चाहिँ देशको भविष्य बताउन सक्ने एउटा चाहिँ निडर भएको हामीले एउटा भएका, हामीले हिजो विगतमा भएका कुराहरूलाई पनि उ गर्छौँ, लेखेर राख्नु होला पत्रकारज्यू। यही गतिविधिमा सरकार यही रवैयामा गइरहने, यही सरकार अहिले दुई तिहाईको सरकार गइरहने हो भने यो यथार्थ हो, यो हुन्छ नै, यो जनताले गराउँछन् पनि। त्यसपछि अनि भ्रष्टाचारीहरूको के हुन्छ तपाईँहरू अन्त थाहा पाउनुहुन्छ।
भोट केमा रुखमा, रक्सी केमा मुखमा।
भोट केमा रुखमा, रक्सी केमा मुखमा,
84मा त कङ्ग्रेसले जुनसुकै हालतमा पनि जितेर कङ्ग्रेसका नेताहरूले पार्टी गर्छन्, ककटेल पार्टी भन्ने आजको दिनमा चर्चा छ। एमाले 84मा नेतृत्व गर्छ, फेरि प्रधानमन्त्री केपी शर्मा ओली नै बन्ने हो भन्ने एमालेका नेताहरूले चर्चा गरिरहेछन्। ककटेल पार्टीका डिनरका रमाइलो गर्ने कुराहरू भइरहेछन् देशैभरिबाट कार्यकर्ताहरूको। तपाईँले नाटक गर्नुहुन्छ सर।
सुखी नेपाल समृद्ध नेपाल भनेर एमाले लिएर हिँडेको छैन अहिले एजेन्डा। यो त नाटक मात्रै हो, जनताले पत्याउँछन्, जनताले पत्याउँदैन। खसिराको मासु, कुखुराको मासु रक्सीमा जनता बिक्नेवाला छैन। अब यिनीहरूलाई के सोचेका छन्, विगतमा गरेको एउटा खेललाई फेरि 84मा हामी परिणत गराएर जसरी पनि जनता किनेर गर्छौँ भन्ने यिनीहरूको दाउ छ।
ए
जनताले अब बढार्छन्।
यिनीहरूको दाउ अब पुरा हुँदैन त्यसो भए।
यिनीहरूको दाउ सकियो भने अहिले मैले तपाईँलाई खाका एउटा मन्त्रीमण्डलको अथवा तपाईँको कार्यकारी पदहरूको खाका एउटा तपाईँलाई म
कुनै बेलामा चर्चा हुन्थ्यो सर, रवि लामिछाने सहकारी ठग सहकारी ठग भनेर आजको दिनमा जनताले पत्याएनन्। 40-45 लाख हस्ताक्षर गरिदिए नेपाली जनताले। र अर्को बाटो रविलाई जेलभित्र हालेर सिद्धाउँछु भनेर लागेका कङ्ग्रेस एमालेहरू भनेर रासोपाले भनिरहेछन्। तर आज रवि लामिछाने जेलमा भएपछि त कङ्ग्रेस एमालेलाई त रवि त यति घाँडो भयो कि, यति घाँडो भयो कि जेलमा राखेर होइन बाहिर निकाल्नुपर्छ भनेर अब कङ्ग्रेस एमाले नै कतै लबिङ गर्न लाग्ने हुन् कि, कतै अदालतलाई प्रभावित पार्न लाग्ने हुन् कि भन्ने सम्मका चर्चाका विषय छन्।
होइन, उहाँहरूले त हामीले सुरुमै भनेको छौँ, आफ्नो खुट्टामा आफै बन्चरो हानिरहनु भएको छ।
ए
सुरुबाटै उहाँहरूले चाहिँ रवि लामिछानेलाई प्रतिशोध साँचेर चाहिँ प्रहार गर्न थाल्नुभयो।
अँ
रवि लामिछानेलाई। समानान्तर मुद्दामा अरूलाई किन उन्मुक्ति दिएको, आफू अनुकूल नेता किन जोगाएको? आफू आफ्ना पार्टीभित्र त्यस्ता भ्रष्टाचारीहरू छन्, सहकारी ठग छन् भने तिनलाई पनि कारबाहीको डन्डा बर्साएको भए जनताले कति मान्थ्यो। अहिले यति बेला रवि लामिछाने थुनामा पर्दाखेरि रवि लामिछानेलाई मात्रै प्रहार गरियो, राजनीतिक प्रतिशोध त हामीले भनिरहेका छौँ, स्पष्ट हो यो। हो, अब यिनीहरूलाई के भयो त, बिरालोको घाँटीमा घन्टी भन्छौँ नि, घाँडो के घाँडो, बिरालोले मुसो मारेर शिकार गर्न खोज्दैछ अनि घन्टी बज्छ, मुसो भागिहाल्छ। अब हालत त्यही हो, यिनीहरू सकियो अब। त्यही भएको हुनाले अब यिनीहरूले अन्तिम उपाय भनेको पाउ लम्पसारवादी, यिनीहरू लम्पसार पर्न खुट्टा ढोक्न सक्छन्। हिजो प्रधानमन्त्री स्वीकारेका नेपाली काङ्ग्रेस रवि लामिछानेलाई हो नि प्रधानमन्त्री बनाउनु पर्छ, तपाईँ आउनुहोस् हाम्रो अनुकूल काम गर्नुहोस् भन्दा रवि लामिछाने नमानेर प्रचण्ड सरकारको पालामा गृहमन्त्री खान गए।
हो नि,
त्यही भएको त्यही दुर्दशा हो अहिले निस्क्यो यो। त्यही भएको हुनाले आफू अनुकूल काम गर्यो भने जस्ता भ्रष्टाचारले उन्मुक्ति दिने, जस्ता चाहिँ लुटतन्त्र मचाउनेलाई उन्मुक्ति दिने, अनि आफ्नो अनुकूल नेता कार्यकर्ता जो हो नि अरूलाई राजनीतिक प्रतिशोधले प्रहार गर्यो भनेको पत्रकारज्यू जनताले अब त्यो त के त जनताले हेरेर बसेको छ नि, अन्तिम निर्णय गर्ने जनता त हो नि।
भनेको सर यो सरकारको यो सरकारको आयु कति लामो त्यसो भए
यो त भरे 12 बजे 1 बजे राति 2 बजे पनि ढल्न सक्छ नि पत्रकारज्यू।
यो सरकार?
यो सरकारको त तपाईँको भने नि हामीले दुईवटा ध्रुव उत्तर दक्षिण हिँड्ने ध्रुव विचारै नमिल्ने पार्टी एक ठाउँमा आएका छन्। कुनै पनि बेला कुन सन्किन्छ अर्को सरकार छोडिदिन्छ, अनि त्यसपछि यो लथालिङ्ग। अहिले त यो सरकार असंवैधानिक सरकार भनेर चाहिँ मुद्दा परिरहेको सर्वोच्च अदालतमा, असंवैधानिक सरकार भनेर सरकारलाई समर्थन गरेको दुईवटा राजनीतिक दल पार्टीले सरकारै छोडिसके त।
किन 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 सर? अँ
विश्वासको मत लिनु पर्दैन सम्मानित प्रधानमन्त्री, संविधानको धारा 72 कतिको अनुसार लिनुपर्छ नि।
अँ अँ
हो, त्यही त्यो लिनु भएन, त्यो त हामीले यो असंवैधानिक सरकार भनेर सुरुदेखि नै भनिरहेका छौँ। 72को अन्त 73 अनुसार सरकार गठन हुनुपर्ने त्यही 72तिर फर्किरहेको छ होइन, संविधानले त्यही गरेको छ। अब त्यही भएको हुनाले के भनेको छ भनेदेखि अब यो चाहिँ यो सरकारलाई त अहिले धर्म सङ्कट आफै छ नि, कुनै बेला सर्वोच्च अदालतले के के काम चलाउ सरकार बनाइदिने हो, अनि फेरि त विश्वासको मत लिनुपर्ने होला, उहाँहरूको बहुमत छ भने लिन के को डर, किन नलिनु भएको त भने डरै डर छ।
ए
त्यही पार्टीले पनि फेरि विश्वासको मत दिने हो कि नदिने नेपाली काङ्ग्रेसहरूले फेरि त्यो पनि धर्म सङ्कटको कुरो छ त्यहाँनिर। कति नेपाली काङ्ग्रेसका नेताहरू त अब विद्रोह गर्न सुरु गरिसके, आह्वान गरिसके, सरकारले गरेको गलत कामको भण्डाफोर गर्नुपर्छ भनेर अभियान चलाउन थालेका छन् अहिले। हो, त्यही भएको हुनाले अब के छ त अन्तिम अवस्था, रवि लामिछाने जेल परेर त राजनेता बनिरहेका छन् नि।
ए जेल परेर राजनेता बन्ने मान्छे रवि लामिछाने।
उनीहरूले राजनीतिक प्रतिशोधले नयाँ शक्तिहरूलाई, नयाँ यो गणतन्त्रले जन्माएकाहरूलाई सिध्याउन सकिन्छ कि भनेर लागि परेका, प्रतिपक्षीहरूलाई प्रहार गर्न लागि परेका। अब रवि लामिछानेको मात्रै कुरा आएन यहाँ, अरू प्रतिपक्षीलाई नि प्रहार गरिरहेका छन् नि पत्रकारज्यू।
अँ
हिजो नि प्रचण्ड सरकारले ल्याएका, सरकारको पालामा ल्याएका कतिपय एजेन्डाहरू अहिले यो सरकारले के गरेर कुनै काम अगाडि बढाएको छ? सबै उल्टो उल्टो गतिमा काम गर्दैछ, प्रतिशोध लिएर हिँडेको छ। त्यो जनताको राजनीतिक प्रतिशोध लिएर दलमाथि प्रहार गर्ने जनताको मुद्दा उठाउने हो त। अहिले जनता देश कुन अवस्थामा गुज्रेको छ, देशमा भ्रष्टाचार लिप्त छ, विसङ्गति व्यथिति भ्रष्टाचार देश चुल्लोमा डुबेको छ, ऋणको भारी बोकेको छ देशमा। यस्तो अवस्थामा सरकारले जनताप्रति उत्तरदायी भएर, राज्यप्रति उत्तरदायी भएर जनताको मुद्दा उठाएर देश विकास र समृद्ध बनाउनु पर्ने, अझ पनि यिनीहरूले के त 84 84 के 84 भने त पत्रकारज्यू 84को कुरै छोडिदिनुहोस् न, यी त 82मै सिद्धिन सक्छन्, 83मै सिद्धिन सक्छन् यिनीहरू। जनताले बढाउन सक्छन्, जनताले भोलि विद्रोहको आह्वान गरे भने यी त्यसै सधैँ रहन्छन्, 84 कुरेर बस्छन् जनताले। त्यही भएको हुनाले अति नगर्नुहोस् भनेको छौँ हामीले।
प्रधानमन्त्रीज्यूको विदेश भ्रमणलाई कसरी हेर्नु भएको छ?
होइन, हो त सम्मानजनक विदेशमा त तपाईँको यो एउटा उहाँले चाहिँ विश्वको महाशक्ति राष्ट्र होइन, रुसी राष्ट्रपतिसँग चाहिँ उहाँले चाहिँ भेट गर्नुभयो अरे, रुसी राष्ट्रपतिले उहाँ निमन्त्रणा दिनुभयो, राष्ट्रको लागि त गौरवको कुरा छ।
अँ अँ
तर लिपुवाले लिपुवा धुराको त्यो चुच्चे नक्सा छ नि, अहिले त मित्र राष्ट्र त्यहाँ भारत के चाइनामा जाँदाखेरि त्यहाँ हाम्रा चाहिँ अब छिमेकी राष्ट्रका राष्ट्र प्रमुखसँग भेट भयो होला। अब जनताले ठुलो आश गरेका थिए। अब यसको परिणाम के हुन्छ भोलि यो यही भ्रमणले भारत भ्रमणमा जाँदा प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीको के हुन्छ होइन, त्यसपछि जनताले आकलन गर्ने हुन्छ कुरा हुन्छ। उहाँले बोलेको कुरा पुग्छ पुर्याउनु हुन्छ कि हुँदैन, पुग्छ कि पुग्दैन, कतिको अडिग लिने नेता हो त्यसपछि थाहा हुन्छ पत्रकारले।
नेपालमा आज सीमा विवादको कुरा छ, लिपुलेख, लिम्पियाधुरा, कालापानी यावत विषयको, र प्रधानमन्त्रीज्यू त्यसको लागि जुझारु भएर लागिरहनु भएको छ, एउटा चर्चाको विषय छ। अर्को चर्चाको विषय के हो भने नेपाली सेना, तपाईँ एउटा पूर्व सैनिक अधिकारी, एउटा पूर्व सेना, नेपाली सेनाले सीमा सुरक्षाको लागि आज कतिको काम गरिरहेछ? सिमानामा सेना छ कि छैन?
होइन, संविधानले बाँधेको अनुशासित सङ्गठन, राष्ट्रको गहना, राष्ट्रको गौरवमय इतिहास बोकेको त्यो सङ्गठन हो, त्यो अनुशासित सङ्गठन हो। त्यो सङ्गठन हो, अनुशासित सङ्गठनले चाहिँ के त आफ्नो जिम्मेवारी पुरा गर्छ नै, गर्नै पर्छ। अहिलेसम्म त जङ्गे पिल्लर उठाउन नेपाली सेना किन गएको छैन? सरकारले किन पठाउन सकेन त्यहाँनिर? हाम्रा छिमेकी हाम्रा छिमेकीहरूले,
सदियार।
सदियारहरूले हाम्रो सिमाना मिच्न आउँछ भने त्यहाँ नेपाली सेना खडा भएर त्यहाँ जङ्गै पिलरलाई खडा गरेर गोली हान्नसम्म नेपाली सेना तयार हुनुपर्छ आफ्नो देशको आफ्नो मातृभूमिको रक्षा गर्नलाई। आज त्यो अवस्थामा सेना छैन। सेनाले व्यापार गर्ने होइन, बन्द व्यापार गर्ने होइन, जग्गा किनेर खनेर गर्ने व्यापार कमिसन लिने होइन, सेनाले चाहिँ तपाईँको गोलमेडा बेच्ने होइन, सेनाले बन्द व्यापार गर्ने होइन, सेनाले चाहिँ तपाईँको चाहिँ के त गाडीको त्यो ट्याक्स कर उठाएर बस्ने होइन राष्ट्रिय सेनाले।
अनि सेनाले के गर्ने हो त?
हामीले त्यो सेनालाई त सुधार गर्नु पर्यो, सेना सुध्रिनु पर्यो, सेनाले आफ्नो जिम्मेवारी के हो त्यो खोजेर हिँड्नु पर्यो राज्यसँग। अब सरकारसँग अब मेरो जिम्मेवारी हो, मैले यो गर्नुपर्छ है, मेरो जिम्मेवारी हो, मेरो हो त्यो सिमानामा राष्ट्र रक्षा गर्ने जिम्मा मेरो हो भनेर सेनाले माग्नु पर्यो नि। त्यही भएर जनताप्रति एउटा आश भएको नेपाली सेना पार्किङ शुल्क उठाएर बस्ने त्यहाँ न्यु रोड जस्तो ठाउँमा राष्ट्रिय सेनाले गलत भइरहेछ। सेनालाई लगेर बाटो खन्न प्रयोग गरिरहेछ हेर्नुहोस् है। अन्तर्राष्ट्रियमा नेपाली सेनाले शान्ति स्थापना गरेर त्यत्रो चाहिँ नाम कलाएको राष्ट्रिय सेनाले आफ्नो सिमानाको चाहिँ एउटा पिलर एउटा जोगाउन सक्नै पर्छ। त्यही भएको हुनाले यस्ता क्रियाकलापबाट सेनालाई अलग बनाएर राष्ट्रिय सेना जनताप्रति उत्तरदायी, राष्ट्रप्रति उत्तरदायी हुने अब सेना बनाउनुपर्छ। यो चाहिँ जनताको माग हो, जनताको माग हो, जनताको एउटा आश भएको सेना राष्ट्रिय सेना। त्यो सेना कसैको ठेक्का होइन, कसैको त्यो एउटा चाहिँ प्राइभेट कम्पनी होइन, त्यो
ए सेना के भन्नु पर्यो?
कसैको कुनै एउटा व्यक्तिलाई जिम्मा लागेको प्राइभेट कम्पनी होइन। राष्ट्रिय सेना राष्ट्रिय सरकार जनताको राष्ट्रको सेना हो। त्यही भएको हुनाले हामी त्यो सेनालाई सुधारी, केही गलत अलिक उच्च बाटो हिँडेछ भने त्यसलाई सुधार्नु पर्यो। सेनाले त भोलि सैनिक शासन लाएर भ्रष्टाचारीहरूलाई एकीकृत थुनेर हाल्नुपर्ने, सेनाभित्रै भ्रष्टाचार भएको सुन्दाखेरि हामी त त्यो सङ्गठनमा 29-30 वर्ष बिताएको हेर्नुहोस्, लाजै मर्दो कुरा हेर्नुहोस् त।
ए त
पूर्व प्रधान सेनापतिको 3टा 4टा नागरिकता भनेर अहिले अदालतमा मुद्दा पर्दाखेरि समाचार सुन्दाखेरि हामीलाई चाहिँ के त एकदम ऊ लाग्छ, रमाइलो किन लाग्ने?
रमाइलो लाग्छ।
हामीले यत्रो बलिदान दिएको, त्यत्रो सङ्घर्ष गरेको, त्यत्रो एक जीवन बिताएको त्यो सङ्गठन, त्यो संस्थाप्रति माया छ, त्यो संस्थाको नाउँ बिकाउने, त्यो संस्थाभित्र बसेर 3-4 नागरिकता बनाएर राष्ट्रको बेइज्जत गर्ने, राष्ट्रलाई ठग्ने, नेपाली नागरिकलाई ढाँट्ने, छल्ने जो जो छन्, नेतृत्व होस् कि जोसुकै होस्, त्यसलाई सरकारले के त कारबाहीको डन्डा बसाउनुपर्छ, राज्यले कारबाहीको डन्डा बसाउनुपर्छ, अनुशासनको कारबाही हुनैपर्छ। यहाँ त्यही भएको हुनाले हामीले भन्छौँ आफू अनुकूलकालाई जे गरे नि मिना हुने, अरूले अलिकति केही गर्न नपाएको छैन, राष्ट्रिय योग्य दक्ष व्यक्तिलाई घर पठाउने, राजीनामा मागेर पठाउने, यो गलत प्रवृत्ति भइरहेछ, यसलाई सुधार्नु पर्यो। त्यही भएको हुनाले जनताप्रति उत्तरदायी, राष्ट्रप्रति उत्तरदायी वफादारी सेना बनाउनुपर्छ है। त्यो अनुशासित सङ्गठन हो, त्यो सङ्गठनलाई विचलन ल्याउने होइन, राजनीतिमा तान्ने होइन, त्यो सङ्गठनलाई त एउटा अनुशासन बनाएर त एउटा राष्ट्रको एउटा चाहिँ के त ब्रह्मास्त्र हो, अन्तिम ब्रह्मास्त्र हो। त्यसलाई चाहिँ के गर्नु पर्यो, यस्ता व्यापारी उसबाट चाहिँ के त अलग बनाएर एउटा राष्ट्रिय एउटा सेना बनाउनु पर्यो, जनताप्रति उत्तरदायी हुनु पर्यो, जवाफदेही सेना हुनु पर्यो। एउटा आश भएको सेनाभित्र पनि त्यस्ता विचलनका कार्यहरू भएको छन् भने त्यो सुधार्नु पर्यो, त्यो सुधार्नु पर्यो। नेतृत्वले गरे होस् कि निम्न स्तरको कारबाहीको दण्ड सरकारले बनाउनु बसाउनु पर्यो। त्यही भएको हुनाले सरकार बलियो हुनु पर्यो भने पत्रकारज्यू, सरकार बलियो छ भने त्यो चाहिँ आफै कारबाहीको दण्ड बर्सिन्छ नि।
भनेको अब यो त्यसो भए अब सेना रक्षा मन्त्रालयले सेनालाई हेर्छ होइन? अब तपाईँलाई जुन समीकरण भन्नुभयो, राष्ट्रपतिको रूपमा के भन्छ प्रचण्ड, त्यस पछाडि प्रधानमन्त्रीको रूपमा रवि, अर्को गृहमन्त्रीको रूपमा हर्क सम्पाङ, रक्षा मन्त्रीको रूपमा बालेन, अब यी भन्नुभयो नि यो सरकार आएपछि सेना पनि भोलिको दिनमा सही ट्र्याकमा आउन सक्छ त्यसो भए?
यो त दुई तिहाईको सरकार बनाउनुपर्छ भनेको छ पत्रकारज्यू। नेपाली जनताले दुई तिहाई ल्याएर नयाँ शक्तिहरूलाई जनताप्रति देशप्रति उत्तरदायी बन्यो ऐना भनेको जुन समीकरणलाई बहुमत ल्याएर चाहिँ के अरे दुई तिहाई ल्याएर जिताउनुपर्छ, संविधानलाई संशोधन गर्नुपर्छ, संविधानलाई संशोधन गर्नुपर्छ। यहाँ त हामीले भनेका छौँ नेपाली सेना एउटा गौरवमय इतिहास भएको सेना हो। त्यो सेनामा को परामाधिपति राष्ट्रपतिजी हुनुहुन्छ, उहाँलाई सेलोट छ, तर पदमा मात्रै हुनुहुन्छ, उहाँले कुनै खबरदारी गर्न सक्नु, सेना परिचालन गर्न त राष्ट्रपतिको पनि हात हुनुपर्छ नि।
तपाईँलाई भनेको
परामाधिपति सेनाको सबभन्दा प्रमुख हो नि त, उहाँ हो गार्जियन, उहाँ हो जिम्मेवारी। त्यही भएको हुनाले हामीले भनेका छौँ हो त्यो अवस्था सिर्जना भयो भने त्यति बेला त दुई तिहाईको सरकार बनेर विधायकहरूले कानुन बनाएर कानुनलाई संशोधन गर्ने हो कि भ्रष्टाचारीहरूलाई जेल हाल्ने, मृत्युदण्ड दिने सजाय ल्याउनुपर्छ।
ए भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिने,
कुनै पनि हालतमा भ्रष्टाचारीहरूलाई उन्मुक्ति भयो, भ्रष्टाचारीहरूलाई कानुनी कारवाही दायरामा ल्याएन भने देश बन्दैन पत्रकारज्यू।
अनि मृत्युदण्ड दिन पाइन्छ, मान्छे मार्न पाइन्छ?
ए गलत काम गऱ्यो भने त अरू राष्ट्रमा किन भएको छ त? त्यो कानुन संशोधन गरेर त्यो ल्याउनुहोस् त अर्कोले गर्दैन नि।
नेपालमा त भ्रष्टाचारीहरूलाई त मन्त्री दिइन्छ भनिन्छ यहाँ त।
हो यहाँ त यही गलत भइरहेछ नि, यही गलत भएर जनता आक्रोशित छन् भनेको छौँ हामीले।
अनि अब यो आक्रोश 84मा पोखिनेवाला छ।
1 2 3 84मा पोखिनेवाला छ।
यो आक्रोशलाई कसैले रोक्नेवाला छैन अब 84मा।
कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन जनतालाई। जनताभन्दा ठुलो देशमा कोही पनि छैन। सर्वे सर्व जनता हो, जनताले गर्ने निर्णय हो, अन्तिम निर्णय जनताले गर्छन्। हेर्दै जानुहोस्, लेखेर राख्नुहोस्। अहिले मैले तपाईँलाई नयाँ समीकरण भनिदिइसकेको छु, हुनेवाला पनि त्यही हो, ठोकेर दिन्छु मैले। पूर्व सेनाले आज आएर त्यहाँ बोलेको छ, हामी त राष्ट्रको लागि मर्न मार्न तयार भएको।
यो रेकर्डेड छ सर।
जनताले भोलि, राष्ट्रले भोलि हामीलाई त पूर्व सैनिक, तपाईँ राष्ट्रको राष्ट्रसेवक, कोही जान मान्दैन पिलरमा जोगाउनु जान्छ भने हामीलाई राज्यले खटाउने हामी जान तयार भएको। हामीले भनेको छौँ हामी जान तयार छौँ भनेको राज्यले हामीलाई आदेश दिनुपर्छ।
ए पिल्लर जोगाउनको लागि जङ्गे।
अब देश जोगाउने पालो पूर्व सैनिकहरू, पूर्व राष्ट्र सेवाहरूको अब ठाउँमा आइपुग्न लागिसक्यो। अब सबै मौन छन् त, कोही बोल्दैनन् त, कोही केही अभिव्यक्ति दिँदैनन् त। कसैलाई चाहिँ केही होला, कसैलाई पदको खुलीको माया होला, कसैको ओहदाको माया होला, त्यहाँभित्र बसेर घमण्ड गर्ने होइन। राष्ट्रिय जनताको मुद्दाको लागि तपाईँहरू पनि बोल्नुहोस्, फुली मात्रै लाएर भन्ने होइन चिप्राहरू।
भनेको अब पूर्व सेनाहरू सडकमा उत्रिएर देशलाई परिवर्तन गर्नको लागि, भ्रष्टाचारीहरूलाई कारबाही गर्नको लागि, अपराधीहरूलाई डन्डा वर्षाउनको लागि, ठगहरूलाई निमिट्यान्न पार्नको लागि अब पूर्व सेनाहरूले आन्दोलन छेड्ने बेला आयो।
हामीले तयारी गर्दैछौँ, हामीले तयारी गरेका छौँ, अभियान चलाउँदैछौँ, हामी गर्छौँ नि। हामीले भन्न भ्रष्टाचारीहरूलाई एक दुई दिन कारवाही हुनुपर्छ, डन्डा बर्साएका छौँ। हामीले नि कतिपय ठाउँमा मुद्दा हालेका छौँ, कारवाही गर्दैन राज्यले। अनि राज्यलाई खबरदार गर्नु पर्दैन, सरकारलाई खबरदार गर्नु पर्दैन?
पर्छ।
हो, यही गरेको हामीले पूर्व सैनिक हामी मार्न मार्न तयार छौँ।
खबरदार।
त्यही भएको हुनाले देश समृद्ध हुनु पर्यो, देश विकास हुनु पर्यो, राष्ट्र विकास हुनु पर्यो। त्यो भएन भने तपाईँहरूलाई इतिहासको कालखण्डमा नेपाली जनताले एक दुई दिन सजाय दिन्छ। यहाँ सत्ता र शक्ति पद कसैको छ, तिन चारवटा नागरिकता बनाएर म ठुलो छु, मैले घमण्ड सभा नसोचे भन्छ, भोलि हिँड्ने त सडकमै हो नि, दुईवटा खुट्टा टेकेर सडकमा हिँड्नु पर्ला नि। त्यति बेला जनताले के गर्छ तपाईँलाई थाहा छ?
के गर्छ?
जनताले के गर्छ? जनताले के गर्छ?
के गर्छ?
अहिले तपाईँलाई 3-4 कम्पनी सुरक्षा गार्ड होला, 3-4 सेक्युरिटी होला, 3-4 तपाईँसँग हतियार होला, तपाईँको अङ्गरक्षक होला। भोलि त तपाईँको हिँड्ने त लास्टमा त त्यो पद भनेको छेडीको, छेडीको ओहदा भनेको छेडीको। भोलि त जनतासँग गएर घुलमिल गर्नु पऱ्यो, सर्वेसर्वा जनता हो नि।
भनेको पवित्र सोच भएका जनताहरू सडकमा आयो भने नेताहरू लुक्छन्।
यदि राष्ट्रमा राष्ट्र प्रमुखहरू, यदि देशप्रति जनताप्रति उत्तरदायीहरू नेतृत्वहरू छन् भने, जनताप्रति माया छ, राष्ट्रप्रति माया छ भने भोलि त्यहाँबाट पदबाट छोडेको उसमा खुल्ला हिँड्न सक्नु पऱ्यो। विदेशका राष्ट्रपतिहरू हेर्नुहोस् त, अमेरिकी राष्ट्रपतिहरू जाहिर छोडेको रिटायर भएको भोलिपल्ट ठेलगाडा थक्दा उनीहरू खुल्लियामा हिँड्छन्।
तर यहाँ पनि भनिन्छ नि चुनाव हार्यो भने सांसदहरू चाहिँ भट्टीतिर बसेर लोकल खाइरहेको हुन्छन्।
हो, यही हो तपाईँको लोकल खाए त्यही कम्पनी गार्ड छेउछाउमा राखेर, सेक्युरिटी राखेर, त्यहाँ चाहिँ सिआइबी राखेर खान्छ बसेका हुन्छन्। त्यसै बस्छन्। यिनीहरूको आँट छ, हियाउ छ। यिनीहरूका एउटा जिल्लामा एउटा चाहिँ कार्यक्रममा जाँदाखेरि त टोइलेटमा लुकेर आउँछन् यिनीहरू नामर्दहरू।
ए नेतालाई नामर्द भन्न मिल्छ सर?
अब त्यही हो, किन लुक्ने? यदि जनताले हान्छन् भने हान्नुहोस् नि त, मर्नु पऱ्यो, एक दिन मर्नु पऱ्यो नि त। जनताप्रति योगदान दिएर बलिदान दिएर हिँडेको भन्छन्, त्यस्तो गरिमामय संसद हामी हो भन्छन्, बाहिर निस्किएपछि ढोका दुला छिर्छन्। हो, यही डरपोकहरू, यी डर छेरोहरूले देश बनाउँछन् पत्रकारज्यू। यिनीहरूले गलत काम गरेका, देश डुबाएका छन्, देशलाई लुटन बचाएका छन्, भ्रष्टाचारलाई जोगाएका छन्, आफ्नालाई च्यापेका छन्, अरूलाई फालेका छन्, योग्य दक्ष व्यक्तिहरूलाई घर पठाएका छन्। तिन चारवटा नागरिकता बनाउनेलाई छुट हुन्छ यो देशमा। त्यही भएको हुनाले हामीले भनेका छौँ, जनताले हेरेर बसेको छ, सबैले हेरेर बसेको छ, तपाईँहरूलाई खबरदारी गर्छ। तपाईँहरूले सोध्नु भएको होला केही होइन, हामी नै हो, हाम्रो ठेक्का हो, सबै देश सोध्नु भएको होला, होइन, यो देश 3 करोड 50 लाख नेपाली जनताको ठेक्का हो, यो कसैको एउटा व्यक्तिको सङ्गठनको ठेक्का होइन यो देश।
एमाले बिनाको देश, ओली बिनाको सरकार अब हुँदैन भनेर त एमालेका नेताहरूले भनिरहेछन्।
एमाले आउँदै आउँदैन कसरी हुन्छ त? अनि एमाले अब कसरी जित्छ? जित्दै जित्दैन, जनताले मान्दैन। भ्रष्टाचारीहरू को रहेछन्, देश लुट्ने को रहेछन्, सहकारी ठग्ने को रहेछन्, जनता लुट्ने को रहेछन्, दलालीहरू को रहेछन्, लुटतन्त्र मचाउने को रहेछन्, जनताले स्पष्ट छ पत्रकारज्यू। यहाँ एमाले काङ्ग्रेस पनि जनताले सबै थाहा पाइसके, अब लेखाजोखा राखेका छन् कसले के गरेको छ कुन मितिमा।
जनतालाई सबै कुरा थाहा छ।
अहिले जनता बोल्यो भने ल्याएर सामाजिक सञ्जाल ऐन ल्याएर के के ल्याएर ल्याएर थुनिएर हालिदिन्छ। कोही जनता बोल्न डराउँछन्। अहिले आफ्नो जनताले आफ्नो अभिव्यक्ति राख्न पाउनुपर्छ, खबरदार त्यो राख्न पाउनुपर्छ, त्यो नागरिक स्वतन्त्रता हो। मान्छेको मानव अधिकार हनन गर्न पाउनुहुन्न तपाईँहरूले।
मान्छेको मानवाधिकार हनन भयो।
मान्छेलाई बाँच्न पाउने अधिकार सबैको समान हुन्छ। एउटा जस्तोसुकै घटना घटाउने एउटा अपराधी मान्छेको हत्या गर्नेलाई त जेल परेपछि सम्मानजनक रूपमा सम्मान मानवीय व्यवहार गर्ने भन्छ यो ह्युमन राइटले होइन, मानव अधिकारले। यहाँका मानव अधिकार संस्थाहरू सरकारदेखि डराउँछन्, राज्यदेखि डराउँछन्, कुनै सङ्घ सङ्गठनदेखि डराउँछन्। मानव अधिकार सङ्गठनहरू यस्ता निष्पक्ष सङ्गठन हुन्छ, खबरदारी गरेर कारवाहीको दण्डको लागि सिफारिस गर्न सक्नुपर्छ।
मानवाधिकार कर्मीहरू या मानवाधिकार सङ्गठन चाहिँ आजको दिनमा पवित्र छैन।
मैले आजभन्दा 3 वर्ष अगाडि एउटा चाहिँ के त मलाई मानव अधिकार भयो, यातना भयो, मलाई थुनामा राख्यो, नजरबन्दी राख्यो, मलाई बन्द गरायो, एउटा कोठामा शारीरिक तथा मानसिक यातना दियो भनेर हालेको मुद्दा पत्रकारज्यू, आजसम्म तपाईँले राष्ट्रिय मानव अधिकारले फैसला गर्न सकेको छैन। फैसला गरिदिनु पर्छ नि, सुनवाई गरिदिनु पर्दैन? संविधानको कुन धारा अनुसार मलाई थुनियो, धारा 20, 22, 23 कुन अनुसार मलाई थुनेको कारण खुलाउ।
तपाईँ पनि जेल पर्नुभयो,
म त नेपाली सेनामा हुँदाखेरि मलाई केही क्षणिक पूर्व प्रधान सेनापति प्रभुराम शर्मा लगायतका केही क्षणिक यी चाहिँ देशलाई लुटतन्त्र मचाउने यिनै रहेछन् गद्दारहरू, यिनले चाहिँ निजै तरिकाले मलाई चाहिँ के त फसाए। ठिक छ, मैले आफ्नो सजाय खाएँ, म अनुशासित सङ्गठनमा सेल्युट गर्छु सङ्गठनलाई।
के भयो के भयो, के कुरामा फस्नुभयो तपाईँ?
होइन, मैले त म त एउटा हेर्नुहोस्, म राष्ट्रलाई सेवा गरेको अनुशासित सङ्गठन दुई चारवटा मेडल पनि लागेको, एकदम उल्लेखनीय काम गरेको व्यक्ति। त्यहाँ त गाईलाई गधा बनाउने, गधालाई गोरु बनाउने कागजमा।
तपाईँलाई के आरोप लाग्यो त्यसो भए?
अनि बस मलाई त अब तपाईँको यो आरोप सारोप कुरो छोडिदिनुहोस्, भोलि म मुद्दा चलाउन आफ्नो ठाउँमा छ, अदालतमा जाने केस अदालतमा छँदैछ होइन। तर म माथि प्रतिशोध साधेर मलाई 75 दिन नजरबन्दीमा राखियो, थुनामा राखियो। त्यो कुरा मैले आजसम्म भनेको थिइनँ। 75 दिन थुनामा राखियो, अदालतले भन्छ थुन्नै पर्दैन भनेर मलाई छोडिदियो। फेरि पछि अदालतले थुन्नै पर्दैन मलाई छोडिदिएछ फेरि। अनि किन थुनियो त मलाई? थुनाको कारण के हो? म एउटा व्यक्तिलाई एउटा बन्द कोठामा तालचा लगाएर सैनिक हिरासतमा एउटा नजरबन्दी किन राखियो? मैले त्यो प्रश्नलाई राष्ट्रिय मानव अधिकारमा मुद्दा हालेँ। मलाई थुन्नाको कारण के हो? संविधानको धारा 22, 20, 22, 23 कुन अनुसार थुनेको त्यो मलाई कारण खुलाइ पाऊँ भनेर मैले चाहिँ के त शारीरिक तथा मानसिक यातना, त्यो यातनाले अहिलेसम्म मलाई असर गरेको छ पत्रकारज्यू। मैले अहिलेसम्म बाँच्न पाउने अधिकारमाथि हनन भयो मेरो। मैले मुद्दा हालेको छु, अझ त्यही मुद्दालाई गायब बनाउनलाई त्यही भ्रष्टाचारी मलाई त्यो कारबाहीको दण्ड बस्न सिफारिस गर्नेहरूलाई चाहिँ फुली लगाएर हिँड्छ राज्य। हामीले खबरदारी गरेका छौँ। तिनका सम्पत्ति शुद्धिकरण गर्नु पर्दैन? यो देशमा सम्पत्ति शुद्धिकरण कसो हुन्छ? देशमा लुटतन्त्र मचाउने यिनीहरूका चाहिँ ठेक्का हो त्यो सबै ठाउँ। त्यही भएको हुनाले हामीले विधि पद्धति प्रणालीलाई फलो गर्ने हो, कानुनलाई हामीले चाहिँ सामान्य अदालतलाई सल्युट गर्छौँ। त्यही भएको हुनाले जो न्यायालय न्यायमूर्तिहरूले सजाय दिने ठाउँमा यिनका ठेक्का होइन, राज्यको संयन्त्र हो, राज्यको सङ्गठन हो, जनताप्रति उत्तरदायी हुनु पर्यो। हामी जस्तो यातना अरूलाई नहोस्, खबरदारी गर्छौँ हामीले। हामी जस्तो यातना अरूलाई दिने होइन।
तपाईँले यातना खोप्नु पर्यो,
मैले यातना पाएँ, मैले एकदम यातना पाएको छु, त्यो कुरा म अब भण्डाफोर गर्दै पनि छु होइन।
तपाईँले बुट पनि खानुभयो।
मैले धेरै कुरा यातना पाएको छु। मैले चाहिँ म एकदम गरिमा, मैले यत्रो इतिहास बोकेको सङ्गठनमा मैले यति दुःख गरेको छु। मैले विपददेखि लिएर भूकम्पदेखि लिएर हरेक ठाउँमा जनताको सेवा, गाउँ गाउँमा हेरेर सिभिक एक्सनदेखि हरेक कार्य गरेको छु। देशको 75 जिल्ला खटेको छु म। त्यो सङ्गठनप्रति सेल्युट छ, सम्मान छ। त्यो सङ्गठनभित्र भएका कृत्य दुई चार नागरिकता बनाउने नक्कलीहरूले चाहिँ कमान गरेको त्यति बेला हो। त्यो नक्कलीहरूले कमान गरेको चाहिँ त्यो तिनीहरूले अहिले प्रमाणित भयो नि पत्रकारज्यू। हो, ती प्रभुराम शर्माहरू जस्तालाई चाहिँ कारबाहीको दण्ड बसिनुपर्छ। तिन चार नागरिकता बनाउने लुटतन्त्र मचाउने दण्ड बसेर जो जसले देशलाई चाहिँ लुटतन्त्र मचाएका छन्, जो जसले देशमा गद्दारी काम गर्ने, नेपाली आमालाई ढाँटेका छन्, तिन चार नागरिकता बनाएका छन्, ठगेका छन्, योग्य दक्ष व्यक्तिहरूलाई घर पठाइएको छ, आफू अनुकूल ल्याएर चाहिँ काम लगाइएको छ, त्यस्ता भ्रष्टाचारीलाई कारबाहीको दण्ड बर्सिनै पर्छ।
त्यसो भए पूर्व प्रधान सेनापतिलाई कारबाही गर्न सक्ने तपाईँको हिम्मत छ, लायकत छ, तागत छ?
अब सम्मानित अदालतमा मुद्दा परेको छ, त्यहाँ नागरिकता लिएर उपस्थित भन्दा किन जान्नु सक्नु भएन उहाँ? आफ्नो नागरिकता उनीहरूसँगको सक्कल छ भने सम्मानित जिल्ला अदालतले नागरिकता लिएर दिल्लीराम खनाल जस्तो एउटा चाहिँ के त समाजसेवीले एउटा मुद्दा हालेको, त्यो मुद्दामा उहाँलाई नागरिकता लिएर चाहिँ उपस्थित भन्दाखेरि उहाँ जान सक्नुहुन्न अहिले अदालतमा।
किन सक्नु भएन त्यसो भए?
खोइ किन जान सक्नु भएन? उहाँ कहाँ कुन दुलामा लुक्नु भएको छ? यस्ता नामर्दाहरूले कमान गरेको हामीले भनेको छौँ, हामीले सङ्गठन, त्यो सङ्गठन अनुशासित सङ्गठन, त्यो स्वच्छ सङ्गठन हो।
कारण के हो?
दुई चारवटा कमिला किराहरू धमिराहरूलाई फालेर केही फरक पर्दैन। चाहे नेतृत्वले गलत काम गरोस् या निम्न स्तरले गरोस्, त्यो केही फरक पर्दैन। त्यो चाहिँ फाल्नै पर्छ, त्यो बढार्नै पर्छ। त्यही भएको हुनाले जसले गलत काम गर्छ त्यसले सजाय पाउनै पर्छ। तिन चारवटा नागरिकता बनाउनु छुट छैन है, त्यो अनुसन्धानको दायरामा ल्याउनु पर्दैन राज्यले। यो हामीले कुरा राख्न पाइँदैन, पाइन्छ नि।
खै त अनि राज्यले कारबाही गर्न सक्दैन, तपाईँ बोलेर मात्रै के हुन्छ?
हो, गरेन त खबरदारी गर्ने हो नि। चोरलाई सधैँ चोर्न छुट गरेर चुप लाएर बसेर चोरिरहन्छन्। हो, यिनलाई त खबरदार गर्नुपर्छ, जनताप्रति नङ्ग्याउनुपर्छ, नाङ्गे झार बनाउनुपर्छ। जसले देश लुटेको छ, नेपाल आमालाई ढाँटेको छ, यिनलाई त नाङ्गे झार बनाउनु, जनताप्रति नङ्ग्याइदिएपछि यी चाहिँ आफै भोलि समाजमा कसरी हिँड्छन्?
भोलिको दिनमा तपाईँ सर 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 भोलिको दिनमा तपाईँ नै नाङ्गेदार हुनुभयो भने
म कसरी हुने? मैले के गरेको छु? मैले के पनि गरेको छैन। मैले जनताको मुद्दा बोलेको, राष्ट्रको मुद्दा बोलेको, नागरिकको मुद्दा बोलेको। हामीलाई केही नाङ्गे झार बनाउँछ? हामीले जे छ त्यही कुरा बोल्छौँ, हामी डराउँदैनौँ। त्यस्ता व्यक्तिहरूलाई सत्यको पक्षमा हो।
तपाईँ सत्यको पक्षमा हो, न्यायको पक्षमा हो,
हामी भोलि जेल जान तयार छौँ।
तपाईँ इमान्दारिताको पक्षमा हो।
हामीलाई यदि न्यायको पक्षमा लड्दा लड्दै हामी जेल जान तयार पनि तयार छौँ। यदि देशको लागि लड्दा लड्दै हामी गोली खान तयार पनि तयार छौँ। त्यही भएको हुनाले हामी चाहिँ के त हरेक ठाउँमा चाहिँ के त संयमित भएर अगाडि बढ्न तयार छौँ।
भनेको मुलुकको लागि, सुशासनको लागि, देश जोगाउनको लागि, सर्वसत्तासम्म नेपाली नागरिकको लागि, देशको आमूल परिवर्तनको लागि पूर्व सेना गोविन्द घिमिरे छातीमा गोली थाप्न पनि तयार छ।
1 2 3 हामी विधि पद्धति प्रणाली र नियम कानुन ऐनलाई अक्षरशः पालना गर्छौँ। राष्ट्रिय मुद्दामा, देशको मुद्दामा नेपाली आमालाई जसले लुटतन्त्रमा छ सदियाले आएर चाहिँ देशको सिमाना पिलर मेच्दाखेरि यहाँ बोल्दैनन्, जनताले तिरेको कर तलब भत्ता खाएर अझ हामी ठुलो हो भनेर बस्छन्। उनीहरूको नाममा त जानु पर्दैन त्यहाँ लड्नलाई।
प्रधानमन्त्रीज्यूले चुच्चे नक्साको लागि आवाज उठाइसक्नु भएको छ यति बेला, अनि को लड्नु पर्यो त्यसो भए?
प्रधानमन्त्री एक्लै लडेर हुन्छ, प्रधानमन्त्री एक्लै लडेर हुन्छ। यस्तो देशमा यत्रो सङ्गठनहरू छ, यता पार्टीहरू छन्, सबैसँग सर्वदलीय बैठक राखेर एउटा राज्यको निर्णय गराएर समस्या के अरे तपाईँको संसदबाट पारित गराएर लिएर जानुहोस् त भोलि बिहान।
त्यसो भए सिमानामा लडाइँ गर्ने अब
होइन, आफ्नो जग्गा अरूलाई अरूको हामीले हस्तक्षेप गर्ने होइन, हाम्रो जग्गामा कसैले हस्तक्षेप गर्छ भने नेपाली वीर गोर्खाली हो, अरूले लुट्दा लुट्दै हामी चुप लाएर बस्दा नजिक दिँदैन।
वीर गोर्खाली हो, लड्न पछाडि पर्दैन।
वीर गोर्खाली हो, कसरी पर्छ लड्न? तपाईँ त्यत्रो सेकेन्ड वर्ल्ड वारमा चाहिँ एटम बमले हान्दाखेरि पनि बर्माको लडाइँमा गोर्खालीले लडेर चाहिँ जापानिजलाई पाठ सिकाएको गोर्खाली हो पत्रकारज्यू।
तपाईँ पूर्व सेना त्रिशूल र डमरूको कसम नेपाली सेना पछाडि हट्दैन भन्नुहोस्।
हो, 1 2 3 हट्नै हुँदैन भने सेना हटेपछि सकिएन देश। सेना हट्ने नै होइन, सेना अनुसारी सेना, त्यसलाई अनुशासन बनाउने, त्यो भित्र विकृति विसङ्गति भ्रष्टाचार छ, तिन चारवटा नागरिकता कृत्य जालसाजीहरूको जालो छ भने त्यो जालो उखाला फालेर त्यसलाई स्वच्छ सङ्गठन बनाएर अनुशासित सङ्गठनलाई बलियो सङ्गठन बनाउनुपर्छ। त्यसलाई त्यो भित्र राजनीति घुस्ने होइन, त्यो भित्र भ्रष्टाचार छ भने त्यसलाई भ्रष्टाचारलाई चाहिँ बाहिर त भ्रष्टाचारलाई मृत्युदण्ड चाहिन्छ भनेर हामीले भन्छौँ, त्यो सैनिक ऐनभित्र त मृत्युदण्ड हुनुपर्छ।
त्यसो भए सर, त्यसो भए तपाईँले भन्नुभएको छ आजको दिनमा सेनाभित्र भ्रष्टाचार छ, सेना सुन सेना सङ्गठनभित्र भ्रष्टाचार छ, तर किन कुरा बाहिर आउँदैन?
के किन आइरहेको छैन पत्रकारज्यू? त्यो हस्पिटलको औषधि बेचेको नियम अहिले 4-5 जना जरसाबहरू करसाबहरूलाई कारबाहीको दायरामा ल्याउनु भयो चिफ साहबले भनेर पत्रकारमा भ्रष्टाचार नगरेर किन औषधि किन्दा त सेनाभित्र भ्रष्टाचार गरेको छ? औषधि एउटा सिटामोलमा समेत त्यो प्रमाणित नभएको त किन आयो त समाचारमा? तपाईँहरू पत्रकारले किन ल्यायो त?
अहिलेको वर्तमान चिफ साफलाई तपाईँको स्यालुट छ।
हामीले भनेका छौँ देशप्रति, जनताप्रति, सङ्गठनप्रति, राष्ट्रप्रति बलियो जो सबैलाई सम्मान गर्ने जो राष्ट्र प्रमुख छ, जो त्यो सङ्गठनका कमान्डर छ, उहाँलाई सलाम छ, उहाँलाई सलाम छ, उहाँलाई सलाम छ। उहाँलाई हामीले के भन्छौँ भनेदेखि त्यो भित्र विकृति छ, विसङ्गति छ, भ्रष्टाचार छ, कसैले अम्लो ठलाउँछ भने त्यसलाई अनुसन्धानको दायरामा ल्याएर देखाउनुहोस्, चिफ साहब देखाउनुहोस्। 3-4 नागरिकता बनाउने को को छन् त्यसलाई प्रमाणित गरेर देखाउन सक्नुहोस्। भोलि अदालतले गरेर अहिलेको जस्तै गरी अर्कोलाई पनि फेरि के त अदालतले जुन भर्ना हुँदाको नागरिकता लिएर उपस्थित हुनु पर्यो भने नजिर बस्ने एउटा माहौल नहोस् चिफ साहब। त्यस्ता त्यहाँभित्र पनि भ्रष्टाचारी छन्, तिनका सम्पत्ति शुद्धिकरण गर्नुहोस्, मुद्दा परेकालाई कारबाहीको डन्डा बसाउनुहोस्, तिनीहरूलाई फुली लाएर प्रमोसन दिएर तपाईँ क्षणिक तपाईँको रिस आवेगमा तपाईँ गर्नुहोला, रिस आवेगमा तपाईँ गर्नुहोला त सङ्गठनको लागि भलो हुँदैन, राज्यको लागि भलो हुँदैन। जो विवादमा आइसक्यो त्यसलाई कारबाहीको दर्जा अनुसन्धानको दायरामा आउनै पर्छ। दोष निर्दोष भोलि त्यो कानुनको दायरामा आएर प्रमाण आफ्नो ठाउँमा छ, तर के त प्रमाणित नहुने जेलसम्म दोषी छ भने मुद्दा परिसकेपछि त्यसको अनुसन्धानको दायरा ल्याएर कारबाहीको दायरा ल्याउनै पर्छ। चिफ साहब तपाईँलाई स्यालुट छ, हामी सम्मान गर्छौँ।
तपाईँले भन्दै गर्दा अब यो सेनाबाट थोरै बाहिरियौँ, अब राष्ट्रिय राजनीतिमा जाउँ। कुनै बेलामा रवि लामिछानेको प्रमाण छ, प्रमाण छ, प्रमाण छ भनेर प्रमाण हल्लाउने गगन कुमार थापाहरू आज कहाँ छन् जस्तो लाग्छ तपाईँलाई?
होइन, दुला छिरेछन् भने प्रमाण त खल्तीमा राखेको थिएँ, कता हराए पत्रकारज्यू?
प्रमाण कहाँ छ? हरायो।
के अरे कुखुरी कहाँ बासीभात कहाँ भन्थ्यो अरे नि एउटा तपाईँ, खोलो आयो स्यापै बगायो गगनजी पनि हरायो, एउटै भयो, त्यही कथा हो।
ए कसरी कसरी?
कुखुरी कहाँ बासीभात कहाँ, खोइ बिरालो आयो दुध खायो, खोइ मेरो बिरालो, गाईले कुल्च्यो गाई आई खोलाले बगायो, खोलो खोइ स्यापै सुक्यो, प्रमाण पनि सुक्यो, गगन पनि लुक्यो,
खै खोलो चप्रकै सुक्यो। प्रमाण पनि सुक्यो, गगन पनि लुक्यो। त्यसो भए
लुके गगनहरू विश्व प्रकाश दुला छिरिसके नि अहिले।
महामन्त्रीज्यूलाई त्यस्तो भन्न मिल्छ तपाईँले?
होइन, जोसुकै होस् न, हिजो त्यत्रो गरिमामय संसदमा चाहिँ हल्ला गरेर चाहिँ प्रमाण छ भनेको त पत्रकारज्यू।
भोलिको प्रधानमन्त्री गगन थापा,
प्रधानमन्त्री जो पनि हो, तपाईँ पनि हुन सक्नुहुन्छ पछि प्रधानमन्त्री। यो संविधानले दिएको छ, नेपाली जनताको छोरो राष्ट्र प्रमुख हुन पाउँछ भनेर उल्लेख गरेको छैन पत्रकारज्यू।
भोलिको दिनमा म पनि प्रधानमन्त्री हुन सक्छु।
तपाईँ पनि हुनु पाउँछ, उहाँ भाइ पनि हुनु पाउनुहुन्छ, उहाँहरू पत्रकारज्यू, म पनि हुनु पाउँछु, जो पनि राष्ट्रले दिने अधिकार दिएको छ, तर त्यहाँ जनताले पुऱ्याउनु पर्यो नि, जनताको छोरो हुनु पर्यो।
यो व्यवस्थामा त्यति सहज छ।
सबैको समान हो, सबैको अधिकार समान छ, संविधानले त्यही दिएको छ, सबै बराबर हो यो देशमा। त्यही त विभेद भयो भन्दा चाहिँ जनताले बलिदानपूर्ण सङ्घर्ष गरे, त्यो 17,000ले बलिदान दिएको त्यही हो, विभेद भयो, अन्याय हो, अत्याचार हो, हेपियो, दलित महिला भनेर हेपियो, पेलियो, जनजाति भनेर हेपियो भनेर त्यत्रो मुक्तिको लागि वर्ग सङ्घर्षसँग लडेको हो देश। त्यत्रो बलिदान दिएर चाहिँ त्यत्रो चाहिँ 17,000ले बलिदान दिएको देश त्यसै हो पत्रकारज्यू। अहिले गफ दिएको 17,000 भनेर चाहिँ त्यो सिम्पल तरिकाले भन्न मिल्छ? त्यो बलिदान किन भयो त देशमा? परिवर्तनको लागि भयो, परिवर्तन भयो, त्यो परिवर्तन भयो, त्यो परिवर्तनलाई पुरानैहरूको चाहिँ ताला हातमा ताला साँचो गयो त देश डुब्यो
17 भ्रष्टहरूलाई सत्तामा पुर्याउनको लागि 17,000 पटमूर्खहरूले आफ्नो शरीर, आफ्ना परिवारलाई अनाथ बनाएर, आफ्ना बालबच्चालाई टुहुरा पारेर भ्रष्टहरूको लागि लडिदिए भनेर आज आरोप लगाइरहेछन्।
हो। त्यही त हामीले भनेका छौँ। यो कारण के हो त? यो कारण के हो? जसले गणतन्त्र ल्यायो, जसले बलिदान गर्यो, जसले सङ्घर्ष गर्यो, जसले जनताको आइडेन्टिटी ल्यायो त्यसलाई फालेका छन्। जसले नयाँ बनेर एउटा जसले अभियान लिएर आएको देश बनाउँछु भनेर आएका छन् त्यसलाई ल जेल हालेका छन्।
हिजो चाहिँ तपाईँको पञ्चायतकालमा पनि यिनीहरूले शासन गरेका, पञ्चायतपछि पनि यिनीहरूले गरेका, अहिले पनि यिनीहरू गरिरहेछन्। यिनीहरूको चाहिँ राजनीतिक दाउले चाहिँ आफ्नो विरोधीहरूलाई सिध्याउने खेल भयो क्या, एक्लै अर्कोलाई सिध्याउने खेल भयो, देश बनाउने काम भएन।
व्यवस्था त फेरियो तर अवस्था फेरिएन।
व्यवस्था फेरियो, अवस्था फेरिएन, पटक पटक बनाएका छौँ।
कङ्ग्रेस एमाले गर्दा त्यसो भए माओवादी आएर के गर्यो त्यसो भए?
हो, यिनीहरूकै कारणले हो। होइन, माओवादीको त एजेन्डा कार्यकारिणी प्रमुख थियो त त्यसलाई छोडेर संसदीय व्यवस्था जानु नै गलत हो त पत्रकारज्यू, हामीले भन्छौँ।
त्यहाँनिर माओवादीले गल्ती गर्यो गरेन?
गल्ती गरे हो, गल्ती गरे, उसले चाहिँ गल्ती गरे पनि छ, जनतामा उसले हामी गल्ती गऱ्यौँ, काङ्ग्रेस एमालेको एउटा चाहिँ कुहिएको स्याउको टोकरीभित्र हामी भ्रष्टाचारीको टोकरीमा छिर्यौँ, त्यहाँबाट बाहिर निस्केको छौँ, जनताले एकचोटि हामीलाई हेरेर भनेको छ। अर्कोचोटि जनताले जिताएर पनि त्यो काम गर्न पनि त्यो पार्टीको हालत पनि त्यही हुन्छ नि पत्रकारज्यू।
अब भनेको सम्पूर्ण दलहरूलाई परास्त पार्नको लागि 84मा नयाँ समीकरण बन्छ,
नयाँ समीकरण एक दुई दिन बन्नै पर्छ, विकल्पै छैन।
विकल्प छैन।
काङ्ग्रेस र एमाले नछन्काइकन देश बन्दैन। योभन्दा बाहिरका शक्ति एक भएर अहिले मैले तपाईँलाई भने नि पत्रकारज्यू, त्यो समीकरण बनेर प्रमुख राष्ट्र प्रमुख भएर संविधानलाई संशोधन गरेर कार्यकारिणी प्रमुख भयो भने अनि संविधान संशोधन भयो भने यिनको च्याप्टर क्लोज हुन्छ, सकिन्छ, सबैले स्थान पाउँछन्, जनताको छोराले स्थान पाउँछन्, सबैलाई सम्मान हुन्छ। त्यति बेला अवस्थापछि जनताले अम्लो उठाउने ठाउँ हुँदैन, विरोध गर्ने ठाउँ पनि हुँदैन। अनि त्यसपछि गलत गलत गर्दा त्यसलाई कारबाहीको दण्ड पर्छ नि, आफ्नो ठाउँमा छ नि पत्रकारज्यू।
हस्
पहिला नम्बर कुरो भ्रष्टाचारले कारबाही गर्नु पऱ्यो। देश लुटतन्त्र मचाउने तिन चार नागरिकता पनि जाँच जाँच गरे जनतालाई राष्ट्रलाई ठग्ने जो जो छन् नि लुटतन्त्र मचाउने यी भ्रष्टाचारीहरूलाई त एक दिन गाड्नु पर्ने नियम ल्याउनु पऱ्यो, संशोधन कानुन संशोधन गरेर जनताले बहुमत ल्याएर जिताउनु पऱ्यो। यही हो हामीले आह्वान गर्छौँ पत्रकार यहाँबाट।
हस् त पूर्व सेनाज्यू, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।